हुन्छ। आज हामी फेरि पनि यसरी अनि सुसमाचार सुनाउँदै परमेश्वरको बारेमा मानवहरूलाई भरतपुर 11 भोजा चितवन भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अनि यसरी देख्नुहुन्छ तपाईँले उता हाम्रो यता मिलन सरले चाहिँ सुसमाचार सुनाउँदै हुनुहुन्छ, उता चाहिँ बताइरहनु भएको छ। यसरी हामी चाहिँ परमेश्वरको बारेमा येशूमा पाप क्षमा छ, येशूमा उद्धार छ, मुक्ति छ र मृत्युपछिको अनन्त जीवन छ। यो कुरा चाहिँ सबै मानव जातिले चाहिँ पाओस् भन्ने कुरा लिएर चाहिँ बताउँदै आएका थियौँ। हुन्छ, ल त उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न, हामीलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यस कारण हाम्रो निम्ति बलिदान भइदिनु भयो, उहाँ मारिनु भयो र चिहानमा गाडिनु भयो। तपाईँ म चाहिँ संसारमा सबै मानव जातिको लागि चाहिँ बलिको रूपमा बलिदान भइदिन आएको, ताकि मेरो बलिदानमाथि विश्वास गर्ने धेरै मानिस बाँचोस् भनेर मानवलाई बचाउनको लागि म बलिदान भइदिन आएको। स्वर्ग उठाइ लगिनुभन्दा पहिले उहाँले एउटा कुरा भन्नुभयो, अब गएर सारा संसारमा जाऊ अनि यो खुसीको सन्देश सुनाइदिऊ। स्वर्गमुनि पृथ्वीमाथि एकजना व्यक्ति चाहिँ मानव बिचमा एकजना व्यक्ति खडा भएको छ, त्यो चाहिँ येशू प्रभु, जसले चाहिँ मृत्युलाई जित्नु भएको छ। त्यो येशूको नाममा चाहिँ सित्तैमा उद्धार पाउनेछ, मुक्ति पाउनेछ, पाप क्षमा पाउनेछ र अनन्त जीवन पाउनेछ भनेर यो कुरा बताइदिन जाऊ भने चेलाहरूलाई पठाइदिनु भयो। अनि उहाँले मानव जातिको लागि बाटो तयार गर्नुभयो। अनि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभयो। उहाँले के गर्नुभयो भने यस्तो मानिस र ईश्वरको बिचको सम्बन्ध टुटेको थियो, येशू चाहिँ पुल बनिदिनु भयो कि मानव र ईश्वरको सम्बन्ध उहाँले जोड्नुभयो। अब येशूलाई हामीले विश्वास गरेर के हुन्छ, हाम्रो ईश्वरसँग टुटेको सम्बन्ध फेरि जोडिन्छ कि त्यो चाहिँ माध्यम बन्नुभयो। येशू ख्रीष्ट त्यो माध्यम बन्नुभयो। हामी डाइरेक्ट ईश्वर कहाँ जान सक्ने भएनौँ, त्यस कारण येशू मार्फत चाहिँ जान सक्ने भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी जब ईश्वरले विश्वास गर्छौँ, येशू मार्फत चाहिँ हामी ईश्वर कहाँ जान पाउँछौँ। येशू मार्फत चाहिँ हामी के गर्छौँ, बचाइन्छौँ स्वर्ग, जहाँ चाहिँ मृत्यु छैन, दुःख छैन, कष्ट छैन, पीडा छैन, अभाव छैन, होइन, केही पनि छैन, भोक प्यास छैन। नरक जहाँ दुःख छ, अभाव छ, होइन, जहाँ पीडा छ, यातना छ, यो ठाउँबाट बचाएर उहाँले यहाँ माथि लान चाहनुहुन्छ। स्वर्ग लानलाई उहाँ यहाँ हात तानी देखिरहनु भएको छ, होइन, तानिरहनु भएको छ, उहाँले बोलाइरहनु भएको छ कि जस्तो हामी त बोलाइरहनु भएको छ, आऊ भनेर माथि लग्न खोजिरहनु भएको छ उहाँले। हरियो बिरुवालाई चाहिँ हामीले चाहिँ हरियो दिन रोप्यौँ भने ऊ जाग्छ हो कि, तर त्यो हरियो बिरुवा चाहिँ जब चाहिँ उहिलिन्छ, उहिलेपछि रोप्यौँ भने आशा हुन्न जाग्छ भन्ने कुरा। त्यस्तो चाहिँ हाम्रो यो शरीर चाहिँ एउटा हरियो बिरुवा जस्तै हो। अब हामीभित्र एउटा आत्मा चाहिँ अनन्तसम्म कहिले पनि नमर्ने, यो आत्मालाई कहाँ रोप्ने? अहिले तपाईँ हाम्रो हातमा छ। यदि म चाहिँ मेरो आत्मालाई स्वर्ग पठाउन चाहन्छु, स्वर्गको लागि चाहिँ म चाहिँ गर्छु भनेर पठाउँछु भनेर तपाईँ अहिले नै हामीले रोप्यौँ भने चाहिँ तिनवटा कुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के गर्ने, पश्चाताप गर्ने कुरा। होइन, हाम्रो गल्तीलाई मान्यौँ भने पश्चाताप गऱ्यौँ भने यो बलिदानले के गर्छ, काम गर्छ। हामीले पश्चाताप गऱ्यौँ भने यो चाहिँ किन हाम्रो निम्ति भएको बलिदान हो। हामीले पश्चाताप गऱ्यौँ यो बलिदानले काम गर्छ भने हाम्रो पापको क्षमा पाउँछौँ। त्यसपछि स्वीकार गर्ने आफूले गरेको गल्ती कुरालाई, त्यसपछि चाहिँ अर्को विश्वास गर्ने, साँच्चै नै उहाँ मेरो पापको लागि मरिदिनु भयो, म मर्ने मृत्यु उहाँ मरिदिनु भयो, मैले पाउने दुःख, मैले पाउने कष्ट उहाँले भोगिदिनु भयो भनेर विश्वास गरिकन यो बलिदानले हाम्रो जीवनमा काम गर्छ। किनभने वचनले, बाइबलले के भन्छ, न्यायको दिन नजिक आउँदैछ अरे के। एक दिन हामी मरीमा सबै येशूको अगाडि घुँडा टेक्नु पर्ने हुन्छ अरे। अनि त्यो दिन चाहिँ न्याय हुन्छ अरे। अनि त्यो दिन न्याय हुन्छ। अनि त्यसपछि यो जुन न्याय हुन्छ त्यो दिन चाहिँ, अनि न्याय भयो भने चाहिँ के हुन्छ भने चाहिँ उहाँले प्रत्येकको पापको लेखा ल्याउनुहुन्छ। जसले विश्वास गर्छ त्यो चाहिँ यो बलिदानले बचाउँछ। उसले विश्वास, अर्कोले उसको पापको लेखा लिइसक्यो नि त। तपाईँले विश्वास गर्नु तपाईँको पापको लेखा त्यो उहाँले तिर्दिनु भयो। मैले विश्वास मेरो पापको लेखा उहाँले तिर्दिनु भयो। जसले विश्वास गर्छ ऊ बचाइन्छ, स्वात्तै स्वर्ग जान पाउँछ। तर जसले विश्वास गर्दैन त्यसले आफ्नो पापको लेखा आफै तिर्नुपर्ने हुन्छ। किन यो उहाँले गर्नुभएको, उहाँले गरिदिनु कामलाई इन्कार गर्यो नि त उसले। होइन, मलाई चाहिन्न ईश्वरले गरेको काम, म आफै मेरो धर्म कर्मले चाहिँ म जान्छु भनेर के भयो, यो बलिदानले इन्कार गर्यो। अनि त्यसै आफ्नो मूल्य तिर्नु पर्यो, उसले चुकाउन सक्दैन अरे। त्यो मान्छेको आफ्नो धर्म कर्मले उसले आफूलाई बचाउन सक्ने भए ईश्वरले यो काम गर्नु नै पर्ने थिएन अरे, यो बलिदानको आवश्यक नै थिएन। त्यो सबैलाई आवश्यक छ यो बलिदान। यो बलिदानले मात्र तपाईँले बचाउन सक्छ, मलाई, तपाईँलाई, सारा संसारलाई बचाउने, पापदेखि बचाउने यही बलिदान हो। येशूको बलिदानले मात्र हामीले सारा संसारलाई चाहिँ पापदेखि बचाउन सक्छ। येशूको बलिदानले मात्र हामीले चाहिँ उद्धार, मुक्ति, पाप अनन्त जीवन दिन सक्छ। त्यसै यो कुरा चाहिँ हामी बताउँदै आएको। अनि त्यस यो सबै मानव जातिको लागि भएको कारण किन बाइबलले के भन्छ, येशूको नाम पुकार्ने चाहिँ ऊ चाहिँ बचाइनेछ अरे। वचनले भन्छ येशूको नाम पुकार्ने हरेक बचाइनेछ। अनि चाहिँ यदि तिमीले ग्रहणको दिनमा चाहिँ तिमीले ग्रहण गरे मुक्तिको दिनमा म तिमीलाई सहायता गर्नेछु भन्नुहुन्छ। अनि हेर ग्रहणको समय चाहिँ आज नै हो भनेर उहाँले चाहिँ बताउनु भएको छ।